गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स बुकको चाहिँ च्याप्टर 15 मा रहेको रासायनिक प्रतिक्रिया अर्थात् केमिकल रियाक्सन भन्ने पाठको चाहिँ अभ्यास गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 14 सम्मको सबै च्याप्टरहरूको सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी बाँकी रहेका सबै च्याप्टरहरूको सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी रासायनिक प्रतिक्रियाको चाहिँ अभ्यास गर्न गइरहेका छौँ। एक नम्बरमा चाहिँ हामीलाई तल दिएको विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको छ। क नम्बरमा तलका मध्ये कुन समूहमा केवल रासायनिक परिवर्तनका उदाहरणहरू दिएका छन् भनेको छ। अ नम्बरको एन्सर हुन्छ हैन, कागतीको रस मिसाउँदा दुध फाट्नु अनि फलाममा खिया लाग्नु, पानीमा बरफ बन्नु चाहिँ यो हाम्रो रासायनिक प्रतिक्रियाका उदाहरणहरू हुन्। ख नम्बरमा रासायनिक प्रतिक्रियाका क्रममा तलका मध्ये के के हुन्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ I, II र आइबी हुन्छ। परमाणुको साटफेर हुन्छ, अर्को हाम्रो परमाणुको सङ्गठन हुन्छ अनि आइबीमा रहेको परमाणु बीच घर्षण हुन्छ है त। पछाडि ग नम्बरमा तलका अपूर्ण रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ के के हुन्छन् भनेको छ। जेठ्यान दिएछ अनि हामीलाई यहाँ केही पनि दिएको छैन हैन। त्यो गर्दा चाहिँ हाम्रो रिएक्सन गर्दा ZnCl2 plus H2 हुन्छ भनेपछि हाम्रो यहाँ के हुनु पर्यो, HCl हुनु पर्यो। HCl भएपछि जेठ्यान र Cl मिलेर ZnCl2 बन्छ अनि यहाँ बाँकी रहेको H यतापट्टि गएर H2 बन्छ है त। त्यही भएर हामीले बुझ्नु पर्यो के जिङ्क र हाइड्रोक्लोरिक अम्ल हुनु पर्यो है त। तिमीले त्यसरी बुझ्नु पर्यो, हाइड्रोलिक अम्ल भनेको के हो, हाम्रो HCl हो। त्यो पछाडि घ नम्बरमा पदार्थ क र ख लाई अलग अलग परीक्षण नलीमा राख्दा सजिलै हातले समाउन सकिन्छ, तर दुवै पदार्थलाई एउटै परीक्षण नलीमा राख्दा परीक्षण नली तातेर हातले छुन सकिँदैन। यस्तो के कारणले भएको होला भनेको छ। यसको एन्सर चाहिँ तापदायक प्रतिक्रियाका कारणले भनेर बुझ्नु पर्यो है। त्यो पछाडि 2 नम्बरमा अन्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा सन्तुलित र असन्तुलित रासायनिक प्रतिक्रिया बीच फरक छुट्याउ भनेको छ। सन्तुलित रासायनिक प्रतिक्रिया भनेको सन्तुलित रासायनिकमा प्रतिक्रियारत र उत्पादित पदार्थको परमाणुको सङ्ख्या बराबर हुन्छ भने असन्तुलितमा चाहिँ के हुन्छ रासायनिकमा त्यो पछाडि प्रतिक्रियारत र उत्पादित पदार्थको परमाणुको सङ्ख्या बराबर छैन अथवा हुँदैन हैन। उदाहरणको लागि जेठेन र HCl लिन सक्छौँ हामी। यो भनेको हाम्रो रसो सन्तुलित भइहाल्यो यहाँ हैन, सन्तुलितमा हेर अनि असन्तुलितमा तिमीहरूले यहाँ हेर्न सक्छौ है। यसरी मैले यो गरिसकेको छु उदाहरण दिएर। अर्को हामीलाई तापदायक र तापशोषक रासायनिक प्रतिक्रिया बीच फरक छुट्याउ भनेको छ। तापदायक रासायनिक प्रतिक्रिया भनेको तापको रूपमा प्रणालीबाट ऊर्जा निकाल्ने र प्रतिक्रियालाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ भने प्रणालीले तापको रूपमा यसको वरपरबाट ऊर्जा आवश्यक गरेर प्रतिक्रियालाई तापशोषक रासायनिक प्रतिक्रिया भनिन्छ है त। गर्ने प्रतिक्रियालाई चाहिँ त्यो भनिन्छ। ऊर्जा प्रणालीबाट यसको वातावरणमा छोडिन्छ भनेदेखि ऊर्जा वरपरबाट प्रतिक्रियामा चाहिँ आवश्यक हुन्छ। तापशोषक चाहिँ तापदायक भने वातावरणमा छोड्ने कुरा भयो होइन। फलामलाई खिया लगाउने अनि पछाडि सोटलिङ रसायन बन्धन अथवा विस्फोट होइन, आणविक विखण्डन केही यसका उदाहरणहरू के को तापदायक उदाहरण हो भने तापशोषकको चाहिँ बरफ पग्लने, बाष्पीकरण, खाना पकाउने होइन, अनि ग्यासका अणुहरू, प्रकाश संश्लेषण केही चाहिँ उदाहरणहरू हाम्रो तापशोषक प्रणाली रासायनिक प्रतिक्रियाको है। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा रासायनिक परिवर्तन कस्तो प्रकारको परिवर्तन हो, उक्त परिवर्तन र रासायनिक प्रतिक्रियाको परिभाषा दिनुहोस् भनेको छ। एक प्रक्रियामा जसमा एक वा बढी पदार्थहरू एक वा बढी नयाँ र फरक पदार्थमा परिवर्तन हुन्छ भने त्यसलाई रासायनिक प्रतिक्रिया भनिन्छ। अन्त पछाडि रासायनिक प्रतिक्रिया भनेको के हो अर्को पनि मैले यहाँ लेखेको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ है। त्यो पछाडि रासायनिक समीकरण भनेको के हो, कुनै एउटा उदाहरणबाट प्रश्न पार्नुहोस् भनेको छ। रासायनिक प्रतिक्रियामा संलग्न हुने र प्रतिक्रिया पनि पछि बन्ने पदार्थलाई शब्द वा सूत्रद्वारा प्रस्तुत गर्ने तरिकालाई रासायनिक समीकरण भनिन्छ। जस्तै जेठएन प्लस HCl भनेको ZnCl2 plus H2 हुन्छ होइन। जिङ्कको टुक्रालाई फिक्का हाइड्रोक्लोरिक अम्लमा राख्दा जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास बन्छ भनेर मैले यसलाई प्रश्न पारेको छु है त उदाहरणसहित। अब ग नम्बरमा रासायनिक प्रतिक्रिया नभएर हाम्रो दैनिक जीवन असम्भव प्राय हुने थियो भन्ने भनाइलाई रासायनिक प्रतिक्रियाको महत्त्वसँग जोडेर व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ होइन। घ नम्बरमा एउटा मानिसले चुलोमा दाउरा बालेर भात पकाउँदैछन्, यही यहाँ चाहिँ भएका तापदायक र तापशोषक रासायनिक प्रतिक्रियाहरू कुन कुन हुन् भनेको छ। यहाँ मानिसले चाहिँ चुलोमा दाउरा बालेर भात पकाउँदैछ भने यसमा तापशोषक प्रतिक्रिया हुन्छ। खाना पकाउने खाना तापशोषक हुन्छ किनभने पकाउँदा खानाले तातो ऊर्जा प्राप्त गर्छ। खाना पकाउँदा यसले ऊर्जा छोड्दैन। खाना पकाउँदा तातो मार्फत वितरण गरिन्छ, त्यसैले हामी हाम्रो खाना तयार गर्छौँ। गर्मीले मूल तथा खाना पकाउन बढाउँछ है त। त्यहाँ आगो बालेपछि त्यहाँबाट ताप आउँछ, तापले चाहिँ मूल तथा खाना पकाउन चाहिँ सहयोग आउँछ भनेर तिमीहरूले बुझ्नु पऱ्यो। यो के हुने रहेछ, तापदायक हुने रहेछ कि तापशोषक हुने रहेछ, तिमीहरूले बुझ्यौ होला। अब 4 नम्बरमा तल दिएका शब्द समीकरणलाई सन्तुलित सूत्र समीकरणमा बदल्नुहोस् भनेको छ। शब्दमा हाम्रो nitrogen plus hydrogen equal to ammonia दिएको छ। त नाइट्रोजन भनेको N2 भयो, हाइड्रोजन भनेको H2 भयो। यो दुईवटा रियाक्सन गर्दा NH3 बन्छ। अनि यसलाई सन्तुलन गर्नलाई हाइड्रोजनमा 3टा थप दिएपछि यो हाइड्रोजनको 3 इन्टु 2 6 भयो, N3 2 6 भयो, नाइट्रोजन दुईवटा छ, यहाँ पनि दुईवटा अर्डर आएपछि दुईवटा नाइट्रोजन भयो है त। ख नम्बरमा सोडियम प्लस अक्सिजन गर्दा सोडियम अक्साइड बन्छ भनेको छ। सोडियम भनेको Na भयो, अक्सिजन भनेको O2 भयो, Na plus O2 गर्दा Na2O हुन्छ।
अनि मैले यहाँ सन्तुलन नै गरेको छु, तिमीहरूले हेर्न सकिहाल्छौ है। तिमीहरूलाई सन्तुलन गर्न आउँदैन भने तिमीहरू कमेन्ट गरेर भन। तिमीहरूले धेरै नै कमेन्ट गरेर भन्यौ भनेदेखि म सन्तुलन कसरी गर्ने ट्रिक्स एउटा नयाँ भिडियो हालौँला। अब ग नम्बरमा हेर, म्याग्नेसियम र नाइट्रोजनलाई गर्दा म्याग्नेसियम नाइट्राइड बन्छ भनेको छ, त्यसको मैले यहाँ गरेको छु। अर्को छ हाम्रो क्याल्सियम कार्बोनेटलाई चाहिँ टुक्राउँदाखेरि होइन, कार्बन डाइअक्साइड र क्याल्सियम अक्साइड बन्छ भनेको छ, त्यसको पनि मैले यहाँ बनाएको छु। जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड गर्दा जिङ्क क्लोराइड र हाइड्रोजन बन्छ भनेको छ, त्यो मैले यहाँ लेखेको छु एन्सर। एमोनियम र नाइट्रोजनलाई गर्दाखेरि एमोनियम नाइट्राइट बन्छ भनेको छ होइन, एल्युमिनियम र नाइट्रोजन गर्दाखेरि बनाए मैले देखाएको छु। पोटासियम र क्लोरिन गर्दा पोटासियम क्लोराइड बनेको छ, मैले यसको एन्सर यहाँ लेखेको छु। हाइड्रोजन र क्लोरिन गर्दा हाइड्रोजन क्लोराइड बनेको छ, यहाँ मैले गरेर देखाएको छु। सबैको सन्तुलन पनि गरेको छ है। अब पछाडि 5 नम्बरमा तल दिएका असन्तुलित सूत्र समीकरणलाई सन्तुलित सूत्र समीकरण बनाई लेख्नुहोस् भनेको छ। यहाँ क नम्बरमा Na plus O2 Na2O दिएको छ, यसलाई हामीले सन्तुलन गर्नुपर्ने छ, मैले यहाँ सन्तुलन गरेको छु। ख नम्बरको Hg plus O2लाई HgO भएको छ, यसको सन्तुलन यहाँ गरेको छ। ग नम्बरको Ca plus N2 भनेको Ca3N2 हुन्छ, यसको सन्तुलन मैले यहाँ गरेको छु। अर्को घ नम्बरमा Fe plus O2 भनेको Fe2O3 हुन्छ, यसको सन्तुलन मैले यहाँ गरेको छु। ङ नम्बरमा Fe plus CuSO4को यो हुन्छ, यसको सन्तुलन मैले यहाँ गरेको छु। च नम्बर, छ नम्बर, ज नम्बरको सबैको मैले यहाँ सन्तुलनहरू गरेको छु, तिमीहरू हेर्न सक्छौ होइन। अब 6 नम्बरमा चाहिँ तल दिएका सूत्र समीकरणलाई पुरा गरी गरी सन्तुलन गर्नुहोस् भनेको छ। एफई र एचसिएल दिएको छ, यहाँ डट डट दिएको छ, त्यहाँ हाम्रो के थप्नुपर्छ, FeCl3 थप्नुपर्छ, H2 जस्ता जस्तै राख। यहाँ हाम्रो एचसिएलमा के जोड्नु पऱ्यो, NaOH राख्नु पऱ्यो, अनि मात्र यो बन्छ। ग नम्बरमा हेर, H2SO4 र NaOH reaction गर्दाखेरि यहाँ के आउँछ हाम्रो Na2SO4 आउँछ अनि प्लस H2O हुन्छ। तिमीहरूले कसरी हुन्छ भने थाहा पाएको छैनौ भने कमेन्ट गरेर भन्न, म एकदम बुझ्ने तरिकाले अरू कुनै भिडियोमा बनाउने छु होइन। अब घ नम्बरको एनएमा के जोड्दाखेरि Na2O हुन्छ भनेको छ, O2 जोड्यो भने Na2O हुन्छ। ङ नम्बरमा Ca plus O2 भनेको CaO2 दिएको छ होइन, यसको गर्ने परेन। च नम्बरमा डट डट प्लस O2 गर्दाखेरि HgO हुन्छ भनेको छ, हामीले यहाँ एचजी थप्नु पर्ने हुन्छ। एचजी मात्र होइन, टू चाहिँ किन राखेन, यो सन्तुलन गर्नलाई राखे है। 6 नम्बरमा एफई प्लस डट डट राख्दाखेरि Fe2O3 आउँछ भनेपछि O2 राख्नु पऱ्यो यहाँ। ज नम्बरमा डट डट प्लस CaOH2 गर्दा CaNO3 whole two plus H2 आउँछ भनेपछि हामीले के राख्नु पऱ्यो, HNO3 राख्नु पऱ्यो। झ नम्बरमा AL plus N2 dot dot भएपछि हामीले यहाँ के भन्छ, AlN हुन्छ है त। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। यसरी यो क्वेसनलाई सल्भ गरेर मैले पाठ 15को चाहिँ अभ्यास गरेर सिधाइसकेको छु। अब आउने अर्को भिडियोमा म पाठ 16को सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।